साइखुई भन्छ यसलाई।
साइखुई।
साइखुई। यो ह्याकुला।
Everyone, welcome back to my channel. नमस्ते, फेरि हजुरमाझ नयाँ भिडियो लिएर आइसकेको छु हैन। म चाहिँ काठमाडौँबाट दाइलाई हस्पिटल लगेर दाइको अलिक अब स्वास्थ्य सुधार हुँदै गएको कारणले गर्दा घर आइसकेको छु। म चाहिँ आउने बेलामा त्यस्तै त्यस्तै भएर भिडियो बनाउनु पाइनँ। सो म चाहिँ हिजो आएको। अनि आज चाहिँ फेरि के छ स्पेसल भने भदैनिको बिहे छ गाउँमा, अनि त्यहाँ पनि आउनु पर्ने भयो कि घरमा कोही छैन नि त। अनि त्यस्तै भएर मैले दाइलाई चाहिँ हस्पिटलमा छोडेर आएको, तर दाइको स्वास्थ्य सुधार हुँदैछ, राम्रै रिकभर हुँदै हुनुहुन्छ, त्यसैले म छोडेर आएको छु। अनि आज चाहिँ बिहे छ, जानुपर्ने हुन्छ सघाउन बिहे खानको लागि। त्यो भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। गाउँघरको बिहे कस्तो लाग्छ भने लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने है त। अब साथीहरू, अब जाम बिहे खानलाई सबै सँगै सँगै।
साथीहरू, हामीहरूले चाहिँ यहाँ अब बाहिर चुल्हा राखिएको हुन्छ। सो चुल्हामा आगो बाल्नको लागि साइड सहित के अरे कलश दियो लिएर जानुपर्ने हुन्छ। त्यही बाहिर निकाल्नुको तयारी भइरहेको छ। हाम्रो माइलाको चाहिँ के कुरा गर्नु, जतिखेर नि हँसाएको हँसाइ गर्नुहुन्छ। सो अब हामी यहाँदेखि दियो कलश लिएर चामल दाउरा जे पनि हामीले आज प्रयोग गर्ने सामानहरू सबै लिएर जानुपर्ने हुन्छ।
ब्याउली भरे ब्याउली निकाला त भन्दा फरार।
के अरे यहाँ तल चुल्हामा चुल्हा उद्घाटन गरिसकेर यो सामानहरू फर्काएर जाँदैछौँ दुई तिनजना। अब यहाँ चुल्हामा आगो बालिसकिसकेपछि चाहिँ यसको काम छैन। साइडमा दियोको आगोबाट चाहिँ दियो बत्तीबाट आगो जोडेर हामी लागिसक्यौँ उकालो। म कति कमजोरी भइरहेको, हिँड्नै नसक्ने। बिहे घरमा आइपुग्यौँ हामी, अब लैजाऊँ।
यो राख्नु है त्यो चाहिँ। Mini vlog.
No mini vlog, full vlog. चाहिँ यहाँ अचार बनाउने परेको छ। यहाँ मेरे राइटोले अनि माथि भाउजू हुनुहुन्छ सघाउने। अचार चाहिँ मिठो बनाऊ है केटाकेटी हो। माला रेडी हुँदैछ जुन्तीहरूको लागि। जुन्तीहरूको लागि माला रेडी हुँदैछ हाम्रो डनले। डन बहिनी, हेलो, क्या हुआ आपको? इतना गुस्सा क्यों हो? कुछ तो बोलो। मैं इतने इतने दिन से आपको बहुत मिस कर रही थी, आप मुझसे बात ही नहीं करोगी तो मैं क्या करूँ? क्या करूँ बोलो बोलो, क्या करूँ?
नहीं, क्या करना है हमको आपको?
पैसा बाँड्नुपर्छ भनेर माग्दिनँ। दाइ।
हजुर।
हाम्रो यहाँ नजिक जुन कुरा देखिएको छ यसलाई चाहिँ के भनेर हामीले राई हाम्रो संस्कारमा चाहिँ के भन्छ?
झ्याम्पा भनिन्छ।
हजुर।
यहाँभित्र कोदोको जाँड छ।
हजुर।
यहाँ झारेकोलाई सरुवा भन्छ।
हजुर।
देख्नुभयो? साइखुई भन्छ यसलाई।
साइखुई।
साइखुई। यो ह्याकुला।
हजुर।
बसेको।
हजुर।
भोलि भान्से बिदाउनीमा खानुपर्ने भुटेर।
हजुर।
त्यही हो।
अनि त्यस पछाडि हाम्रो यहाँ के के परिकारहरू कस्तो कस्तो के के चलाउने गरिएको छ भनिदिनु पर्यो। यहाँ दाजुले यहाँ अगाडि के के राख्नु भएको छ हजुरको अगाडि?
अब यहाँनिर भनेको चाहिँ सबै वासिम छ।
हजुर।
आराखा।
हजुर।
अनि कफी हाल्छ, कफी।
यता हाम्रो काकी, हामीसँग आज के के छ?
हाम्रो अब यहाँ सेल छ बहिनी, अनि अचार, यता साइलाखुई भन्छ, बानुको लागि राखेको।
हजुर।
यो चाहिँ वासिम आराखा।
हजुर। अनि कोल्ड ड्रिङ्कको साटोमा
व्यवस्था गरेको छौँ।
हजुर हजुर, किनभने हेल्थको लागि पनि अलिक ऊ हुन्छ कोल्ड ड्रिङ्क अनि कफी हेल्थको लागि पनि राम्रो पनि भयो, कम खर्चिलो पनि भयो। त्यही भएर हामीले यसपाला चाहिँ कोल्ड ड्रिङ्कको सट्टामा कफी प्रयोग गर्दै ल्याउने सरसल्लाह भएको छ। यसपालाको यो कार्यदेखि चाहिँ हाम्रो यस्तो निर्णय भएको छ। हाम्रो यही हो परिकारहरू। कफी चाहिँ खोइ
कफी यहाँ छ गिलासमा।
यो नाटकको लागि एकछिन राखेको हामीले भिडियो बनाउनु।
अब नाटकीहरू छ रहेछ। यो बाहिरी पेय पदार्थहरू चाहिँ हामीले बन्द गरेर आजबाट चाहिँ घरमा उत्पादन भएको कुराहरूको जुन सामग्रीबाट उत्पादन भएको सामानहरू प्रयोग गर्ने भनेर आजबाट सरसल्लाह भएको छ। हजुरलाई चाहिँ यो बारेमा चाहिँ कस्तो लागेको छ दाइ?
यो पहिलो कुरो त सबभन्दा राम्रो कुरा हो।
हजुर।
यो जुन यो बजारको पेय पदार्थहरू प्रयोग गर्दा आर्थिक भार पनि अति हुने, बढी हुने।
हजुर।
अनि जति अब हामीले अर्ग्यानिक चिजहरूलाई प्रयोग गऱ्यौँ भने अब हाम्रो हेल्थसँग पनि, हाम्रो स्वास्थ्यसँग पनि राम्रो हुने।
हजुर।
जब त्यो बजारको चिजहरू प्रयोग गरियो भने अब हाम्रो स्वास्थ्यलाई पनि अलिकति नोक्सान हुने।
हजुर।
अनि विभिन्न रोगहरू आउने हाम्रो शरीरमा।
हजुर।
त्यो चाहिँ भित्री रूपमा बाहिरी नदेखे पनि त्यो चाहिँ अब हाम्रो एउटा कन्ट्रोल हुने भयो के। अनि पहिलो कुरो आर्थिक भार पनि हामीलाई सुलभ हुने हो।
हजुर। कम हुने भयो। हजुर। सुझावको लागि धन्यवाद दाई। भन्नु चाहिँ एकदम नराम्रो लागेछ। कहाँ भन्नेले बिगाऱ्यो बिगाऱ्यो।
अब ब्रान्डलाई अलिकति लो क्वालिटीमा झारिगयो नि। दुईजना हाँसिदिने यस्तो सिरियस कुराहरू हुँदा हुँदै उहाँहरूलाई बरु सुविधा मिल्छ।
उनीहरूलाई त चिसो खानु मन लाग्थ्यो, कफी भएर के कफी खानु मन लाग्यो कि खाँदै गर्नु हो, के के खानु हुने हो। यहाँ साइला खुई छ, साइला खुई अचार रोटी टिप्दै हौ। अनि यता छ सर्वाजार। अब म टक्कसँगले यहाँ केटाकेटीहरू खाँदैछ। यता छ सर्वाजार सर र र र र। यहाँ हाम्रो के भन्छ यो स्याउनी ढ्याउनी भन्छ यहाँ। ल हामी पनि साइला खुईसँग अचारसँग अनि सेलरोटी साइखुईसँग यसरी लम्म लम्म खाने। अब यहाँ सर छिटो जाँदा कान्छा लिएर आइजा। अनि चिसो नचलाउने भएर कफी सिस्टम गरेको अलिकति दिनु। अनि अब यो सरुवासँग खान्छु ल म। हामी कोल्ड ड्रिङ्क ब्यान गरेको बुइपामा।
बुइपाउलमा अर्को भ्लगर यता हुनुहुन्छ यहाँ।
कफी खानु। हेर न वासिम देखाएको।
आज मेरो दिमाग धेरै ह्याङ भएको छ, त्यो भएर म खाँदैछु।
अरू बेला नखानेको नाटक हेरेर
ए यहाँ त खानु पर्ने।
कविता सफा भोटकोमा पनि ल्याइदिएको रहेछ मलाई त।
कफी खाने नि।
मिठो रहेछ, मिठो रहेछ लु भयो। तरकारी पाक्दैछ, दाइहरूले टक्कसँगले मासु। अझ के छ नाना? कसले पकाएको भात नाना?
मैले पकाएको।
हामी दुईजना
म त आइनँ सघाउन नि।
तपाईँलाई कहाँ जानुभएको थियो त फुपै?
हजुर,
माथि अचार
आउनु पऱ्यो नि त।
हाम्रो आफ्नो आफ्नो काम जिम्मा दिए के भन्दै, अनि त्यही भएर
यो अलिक पस्किनु ढिलो भयो के भन्नु,
अप्ठ्यारो हुन्छ क्या यसले।
गिलो हुन्छ है भनेको यसमै राख्दा अघिदेखिको जान्ने हुन्छ त्यो
अघि पस्किन भनेको नि।
भनेको। यो त आधी पकाउँछौँ, त्यो सानो डेक्ची चाहिँ चुल्हाभित्र पसी गयो, लडी गयो,
भिडियो हेर्दा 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 म दिक्कै भइसकेको छु।
उ त्यो चाहिँ उ त्यो सानारी ए नानाको गुनासो है यो चाहिँ।
लडी त गयो, के गर्नु।
अनि के गर्नु त है, गाह्रो भयो।
होस्, हामी यसैमा पकाउँछौँ अलिकति।
हस्, मिठो पकाउनु ल नाना, म गएँ ल, म हिँडेँ ल।
हस्।
गोठाले कता गयो? बाख्रा तोरीमा आइसक्यो। टक्क छोपिने रहेछ।
यसै गरेर बस्नु पर्यो।
चिया
साना खुइ देख्यो होला हौ।
जन्मेदेखि यसले त बिहे कसैको खाएको छैन भनेर गाउँमा।
कसले
दिलकुमार अङ्कलको खाइनस्?
कहिले?
दिलकुमार अङ्कलको खाएँ होला तर यादै छैन।
याद आएपछि चाहिँ फर्स्ट टाइम हो नि त। यस्तोहरू पनि छ हाम्रो गाउँमा। 19-20 वर्षमा बिहे नखाइकन। साथीहरू हामी चाहिँ भान्से गरेर भातहरू गर्न सघाएर अहिले घर निस्केर कपडा फेरेर जाँदैछु। म चाहिँ कपडाहरू पनि केही भेटिनँ, मेरो मैलै मैला थियो, डुलेको डुलै, काठमाडौँ गएको लुगा यहाँको लुगा, त्यो भएर यस्तो रूपमा जाँदैछु। कस्तो टाउको नगयो नि त मैले, कस्तो जाडो भयो। मेरो चप्पल त फेरि सुत सुत जान्छ त यार, मैले अस्ति अलिक ठुलो किनेछु, एकैचोटि पुऱ्याइदिएला जस्तो छ। अब हामी जाँदैछौँ अनि जन्तीहरू आइसक्यो कि आउनु बाँकी छ थाहा छैन। अनि मैले चाहिँ दुई तिलाई चाहिँ मैले साडी लगाइदिएको छु। प्रियङ्का तलै झऱ्यो, हामी जाँदैछौँ यहाँ साडीवाली हेर्न, साडीवाली।
साँच्चीकै हामी होइन भेला भएर हिँडेको। यहाँ अब हेरौँ न नजारा हेरौँ न को को कस्तो कस्तो भएको छ होइन, देखाउँछु नि त हजुरहरूलाई। सबर गर आमामा ल कसको कति कति हजारको देखाउ त यहाँ।
के त मेरो त देखाउनु
उहाँ हेर न यस्तो यस्तो गर्दैछ कोही कोही मान्छेले।
सोच त मेरो त
5000को जुत्ता अरे हेर्नु नि त्यहाँ देखाएको त्यसले। आज सोल्टिनीहरूलाई लट्ठै पार्नु होला र सोल्टिनी त आउँदैन अरे भर।
जन्ती त आधी कति 10 जना भन्दा बढी आउँदैन होला बिचरा।
जुत्ता देखेको त्यसलाई।
यहाँनिर 10 लाखको कोठी प्यालेस लगाइरहेछ,
अन्त कति आउ चिम्टी तपाईँकै लाउनु भएको?
किन राम्रो छैन?
वास्तै छैन।
राम्रो छ।
त्यहाँ घरको टेबलमा थियो,
र त त्यो त
चोरिदिएको म पनि एउटा चिम्टी। के गर्नु त, गरिब पो छैन के गर्नु।
माइलीको हो त्यो त।
माइलीको भए साइलीको भए चाहिँ होइन, नयाँ किनेर ल्याइदिन्छु म हिरा मोती थपेर। खाना आइसकेको छ, यहाँ दाल, यहाँ तरकारी चाहिँ मासु ग्रेभी बनाएको छ। हामी दुईजना यता यता टोलीहरू यता खाँदैछन्, हामी यता पऱ्यौँ। इमो छ मसँग खाने भनेर बसेको इमो चाहिँ। जन्ती आइसक्यो अरे। अनि ङाप्पा ढोक हुन्छ नि त हाम्रो चाहिँ, अनि ङाप्पाहरू भेट गर्नुपर्ने ठाउँ चाहिँ यहाँ अरे। ल फेरि पो सकेछ, हामी पो ढिलो गरेछौँ यार। भइरहेको छ हाम्रो चाहिँ जन्ती पार्टी र यता के अरे छोरी चेली पार्टी र ज्वाइँ पार्टीको फेसन। यता हेर त, कहाँ जाने कहाँ जाने? तल तल हो, आऊ ल आऊ आऊ। मम्मी ती छ त।
मारे हत्या पाले पुण्य हजुरहरूले के गर्नुहुन्छ?
कल्यालाई होइन,
गुरुजी भन्नु
मलाई कस्न आउँदैन त।
साथीहरू अब चाहिँ होइन कल्या भेट सकिसकेपछि चाहिँ जन्तीहरूलाई बरनी घुम्ने, जन्ती पर्छिने कार्यक्रम रहेको छ।
एक एक गाग्री हान पानी चाहिँ पख पख बिस्तारी बिस्तारी उहाँ घुम्दैछ बन्धु तिउ भयो, बन्धु तिउ भयो घुम्दैछ।
त्यसो गर्दैन रहेछ, जाडो हुन्छ।
बेहुलालाई अगाडि छोडिदिनु पर्यो। हजुर ल, हजुर ल, हजुर मेरो कहाँ कुदेको बाख्रा गोठा कुदे जस्तो कुदेको छ, कुदेको छ क्यान्डे बाख्रा गोठा लगाइदिएको।
हाम्रो भदैमाले चाहिँ यति हँसाउँछ कि जहिले हँसाएको हँसाएको त्यहाँ सुनिराख्नु भएको छ, मजाक गरे गरे हुनुहुन्छ होइन सबैले। एकदम धेरै हँसाउनुहुन्छ नि त भदैले चाहिँ। यसो हामी बरनी घुम्ने क्रम बरनी घुमिरहेछौँ।
पुग्यो है बन्धु,
साथीहरू अबको कार्यक्रम भनेको चाहिँ बेहुली पक्षबाट बेहुलालाई पहिराउनु पर्ने हुन्छ अरे है। अनि अब चाहिँ बेहुला पहिराउनुलाई दाइहरू तयारी हुँदै हुनु। ए होइन भन्दा भन्दै जन्ती पनि पर्छिहाल्नु भयो। के अरे मैले होइन भनिरहनु भएको थियो कसैले चाहिँ, ल जन्ती नै पर्छिने कार्यक्रम सकियो।
एकछिन एकछिन एकछिन
पर्छिनु सक्यो, कस्तो जन्ती पर्छिनलाई चाहिँ आमाले मेरो त दानै त्यहाँसम्म अलिकति मात्रै पुग्यो, यतै रह्यो। जन्ती पर्छिसक्यो। शङ्ख पनि सनाइ पो त, शङ्ख होइन सनाइ।
जनाइ हौ जनाइ।
साथीहरू हाम्रो चाहिँ यो राईको संस्कार अनुसार होइन यो जन्तीहरूलाई यो अगाडि बालेको चुलाको आगो अनि त्यस पछाडि राति बस्नका लागि खानाको लागि भनेर जाँड रक्सीसहित हामीले चाहिँ यो जिम्मा लगाउनु पर्ने हुन्छ। रातिको खाजा भनौँ न, खाजा जस्तै मानौँ त्यो हो। अनि त्यही भएर हामीले चुलाहरू जिम्मा लगाउनु पर्ने हुन्छ। यो चाहिँ रातभरि जन्तीले रुँगेर बस्नुपर्ने हुन्छ, यो आगो निभ्नु दिनु हुँदैन। सो भदैहरूले त्यही कुरामा भुलिरहनु भएको छ। साथीहरू हामीले चाहिँ होइन अब जन्तीहरूलाई खाना खुवाउनु पर्ने हुन्छ। सो हामीले जन्तीहरूलाई खाना खुवाउनको लागि बसाइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ जन्तीहरू। ओ my God, मैले जन्तीलाई त के अरे बेहुलालाई काँसको थालमा दिनु भनेको त स्टिलको थालमा दिनुभएछ। ओ my God.
कहाँ त कहाँ गाँस्नुपर्छ भने तपाईँहरू यो घर मूल घरमा आउनुभयो, उसको इष्टमित्र कहाँ छ भनेर फेरि हाटा कोठा भनेको दुई पटना ल्याउनु पर्यो।
यहाँ चाहिँ साथीहरू वैतुङको धैतुङको भन्छ हाम्रो राईलेहरूको चाहिँ। अनि वैतुङको धैतुङकोहरूले पनि अब हुन्छ नि त रित खानुपर्ने हुन्छ कि छोरी माग्नु त्यत्तिकै छोरी लानु त्यत्तिकै कहाँ सजिलो छ र होइन।
अब ढेउतुङलाई अब ल्याउनु पर्यो, यो पनि लगिहाल्नु। अब ढेउतुङलाई उसले अब
सो त्यही रितहरू माग्दै हुनुहुन्छ।
यो खल्याउनु खल्याउनु,
उसले सोधी खोजी गरिहाल्छ। यो कसले राख्ने?
के साह्रो ढडी फली हो गर्ने मान्छे ढडी फली।
अल्छी लाग्छ मलाई।
अब चाहिँ हाम्रो बेहुली जिम्मा दिइसकेको छौँ हामीले यहाँ नजिक।
लो छोरी चेलीहरू पनि लो यता यसो सहयोग गरौँ है। लो छोरी चेलीहरू लो। हजुर लो।
अब भने साथीहरू हामीले चाहिँ ज्वाइँलाई मोछालाई भित्राउने कार्यक्रम भइरहेको छ। ज्वाइँलाई अब भित्राउनु पर्ने हुन्छ हामीले।
हाम्रो भेनालाई भित्राउने
बहिनी त आफै पर्नुहुन्छ। बहिनीले त उहाँको तान्छ त कहाँ यहाँ हुन्छ, देब्रे नै हुन्छ होइन, देब्रे हुन्छ होइन माइतमा।
हाम्रो चाहिँ बेहुला बेहुली भित्रिसकेको छ, सहित बेहुलाको रित खुर्बु आइसक्यो है यतातिर।
सर्वप्रथम त हजुरहरूको दाम्पत्य जीवनको शुभकामना। हजुर, मेरो नानाले कति कमी कमजोरी गर्नु भुइँ पानीको त रिस्ती कडा छ है हजुर। त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ त्यो वंशानुगत गुण हो, हाम्रो त्यसरी नै तपाईँहरूको जोडी सदाभर जहिले पनि छुटोस् है हजुर। ल हाम्रो आशीर्वाद त्यति त हो, तपाईँहरूको मेहनत परिश्रमले राम्रो गर्नुभएको छ। दाम्पत्यको जीवनको शुभकामना। ल नाना, आजबाट हाम्रो माग एउटा चाहिँ पुरा गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। ल दाम्पत्य जीवनको शुभकामना। कोहीले भेना ल्याइदिनुहुन्छ भन्दा भन्दै ल्याइदिनु भयो, खुसी लाग्यो। ल हजुर, ल ढिलो आयो कडा आयो नाना, तपाईँले छोडेर जानै पर्यो, तर एक दुई दिनको लागि मात्रै हो नि फेरि। ल ल ल ल ल है त।
अब चाहिँ यहाँ देखिरहनु भएको छ साथीहरू, हाम्रो चाहिँ अब चिनजान कार्यक्रम ज्वाइँसँग होइन चिनजान गर्नुपर्ने हुन्छ। चिनजान ढोकभेट कार्यक्रम भइरहेको छ यहाँ नजिक चाहिँ के के साइनो पर्ने होइन त्यही।
अब भाइ नाना होइन चिन्नुभयो, म माइला भाइ है। लु भेना हजुर, म काका ससुराको चाहिँ छोरा हजुर, मिलाएर भन्नु न
साथीहरू अब ढोकभेट कार्यक्रम हाम्रो पिक्कु डनको पालि छ, ढोक्नुपर्ने हुन्छ।
होइन कान्छीलाई चाहिँ
नानालाई त बुढाको झ्याप्पै खुट्टामै ढोकिदियो।
सम्पूर्णले ताली बजाएर यस कार्यक्रमलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह स्वीकार्दै हुनुहुन्छ।
ताली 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 ताली।
सम्पूर्णले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हो र यो मायाको चिन्ह आदान प्रदान भइसकेको छ। फेरि पनि यस कार्यक्रमलाई सम्झिएर
है आज चाहिँ अब हाम्रो जुन्ती बिदा गर्नुपर्ने हुन्छ। हामीले छोरीचेलीलाई डी पठाउनु पर्ने, रातभरि ओहिरो बसेर हाम्रो हालत यस्तो भएको छ,
खतम भएको छ।
अनि के गर्नु, जुन्ती बिदा गर्नु सजिलो हुन्छ। त्यो भाइ हिजो खाएर थुपारेको भाँडाले पर्खिरहेको छ
हामीलाई, दुईजनालाई
जुठो भाँडा गर्छौँ। अनि त्यस पछाडि पकाउनेहरूले पकाउँदैछ उतातिर।
आँखा झिमी गरेको छैन आज, तर एकदम गाह्रो भइरहेछ। त्यही पनि हामी आज एक दिन खट्छौँ भन्ने छ कुरा।
ल न त हजुरहरू, हामी त यति मात्रै छौँ आज त भनेर।
चाहिँ जन्तीहरूलाई भान्से राखिसकेको छौँ। कति हुनुहुन्छ जन्ती चाहिँ? हेलो गाइस गरेर छ नि।
गाइस आज मेरो बर्थडे हो, आज मेरो ह्याप्पी बर्थडे हो भन। मेरो भन, मेरो नाम के हो, के हो भन?
जातले पाएको हातले खाएको सरुवा के हामी काम गर्दा गर्दा गाह्रो भयो नि त, त्यो भएर खाइदिए गाह्रो। कोदोको भिजाको जाँड सरुवा।
जन्तीलाई घरदेखि बिदा गर्नु लागेको छौँ। बेहुला बेहुली यहाँ देख्न सक्नुहुन्छ होइन।
यहाँदेखि ढोल झ्याम्टा लिएर साकेला नाच्दै नाच्दै पर गएर हामीले साकेला नाचेर जतिले बिदा गर्नुपर्ने हुन्छ। साथीहरू, ल भाउजूले बोक्दै हुनुहुन्छ है दाइको साटो। ज्वाइँलाई दाइले छुटिरहेछ झन्। डोली थाप्नु, डोली डोली।
यहाँ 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 जाऊ, यहाँ जाऊ।
अब यहाँ यहाँ
ल ल।
यही लास्ट चाहिँ अब चाहिँ यहाँदेखि चाहिँ जन्तीहरूलाई बिदा गरेपछि जन्तीहरू फर्केर आउँदैन है। अब लास्ट बिदा यो। बाई बाई सोल्टिनीलाई बाई बाई गर्दै आँखा खोलेर ल अब चाहिँ साकेला नाचेर हुनुहुन्छ नि त हौ। साकेला कुटीहरूको घुमी घुमी नाचिरहनु भयो। के
साथीहरू, अब भने चाहिँ हामीले जन्ती बिदा गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ भदैनीहरू हिँडिसकेको छ होइन। जाने बेला मात्रै त हो, माइतीघर छोडेर जाँदाखेरिको पीडा होइन।
ल राम्रोसँग गएर फर्किनु होला।
बोक्नुपर्ने।
हजुर।
फेरि त साथीले पो बोक्नुपर्ने।
रुँदैन रुँदैन, अघि नै हाँसेको थियो।
बाई बाई ए बाई बाई लु।
बाई बाई सोल्टिनीलाई खोइ बाई बाई गरेको बरा बरा सोल्टिनीलाई बाई बाई नै गर्न पाएन।
हुँदैन। सोल्टिनी बाई बाई रे।
सोल्टिनीलाई पछ्याएको हेर त यिनीहरूले के गरेको यस्तो यो।
म त भिडियो बनाउँदैछु।
सबै सोल्टिनीलाई पछ्याउँदा ए यिनीहरू पनि लिएर जानु। जाऊ जाऊ तिमीहरू।
बेहुली हेर्नु आएको सोल्टी। बाई बाई फुपू। बाई सोल्टी। बाई सोल्टी।
सबैजनालाई बाई बाई। ए भिडियो कहाँ गएछ?
सोल्टी गएको हेर न, अनिन्दले नै छोड्दैछ हाम्रो फुपूलाई त।
भान्से बिदा भयो कार्यक्रम, अन्तिम कार्यक्रम भान्से बिदा रहेको छ। अनि त्यसपछि हामीलाई घर खेदिदिन्छ नि, खानु दिँदैन। त्यस पछाडि चाहिँ भान्से बिदा बोल्नुपर्ने हुन्छ।
हजुरहरूको पाहुना पासा होइन, अब भर्खर हामीले टाढे प्रयास गरेका थियौँ होइन, कस्तो के भयो होइन, भर्खर हामीले होइन अब सबैलाई अब खुवाउने प्रयासै गरेका थियौँ होइन, के भयो होइन, हामी बिचमा कमी कमजोरी के भयो हजुर तपाईँहरूले माफ गरिदिनु होला होइन।
पुर्याइदिने
हामी जन्तीलाई पनि होइन प्रयास गरेका थियौँ हाम्रो होइन, अब भान्से तर्फबाट।
ल ल।
अब बिहे पनि सकिहाल्यो, यी अब यसो खाने यस्तो खानुपर्ने हुन्छ क्या, फ्रेस हुन।
धङधङे लाग्यो क्या, धङधङे के गर्ने, निन्द्रा नसुतेको नि त रातभर छ।
Give me some.
पिरो छैन जस्तो लागेको छ मलाई।
यस्तो खाइदिने
मान्छेलाई जिब्रोले मुदिसक्यो के को चन्ची यहाँ।
के केले यहाँ त यस्तो मिठो खानु लागेको छ, थुकाइसक्यो होला तपाईँहरू देखेर के गर्नुहुन्छ?
छैन है, हेर्ने चित्त बुझाउने।
त्यो बोक्रिसकेको छ नि त। हेर्ने चित्त बुझाउने।
नुनको पनि एक पोकै खाएछु मैले त राम्रो। साथीहरू होइन, हाम्रो भदैनिको बिहे पनि सकिसकेको छ। हामीले भान्से बिदा पनि गरिसकेको छौँ। भान्से बिदा सकेपछि पुरा अनिदो थियौँ नि त, हामी चाहिँ रातभरि जागरणमै बस्यौँ, मतलब नाच्दै बस्यौँ, रमाइलो गरियो, रमाइलो भयो, राम्रै भयो। अनि त्यस पछाडि अनिदो भएको थियो, अनि पुरा भाँडा मल्दा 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 गरेर अनि घामले गर्दा यति धेरै निद्रा लागेको थियो। अनि अमिलो साथीहरू दुई थाल खायौँ। अनि त्यस पछाडि हामी निस्किरहेको छौँ। अनि यहाँनिर फेरि भिडियो बनाउनु किन झक्चल भने यहाँ यता देख्न सक्नुहुन्छ, यो आल्चा फुलेर ढकमक्क रहेछ हाम्रो साइलोको घरमा।
निस्किँदैछु मैले चाहिँ। घाम फेरि कत्रो लागेको यो टाउको फुट्ने।
त्यही भएर हामीले यहाँ भिडियो बनाइरहेको छौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। अब भन्नु तिमीले
जे होस् अब हाम्रो गाउँमा छोरी चेलीको धेरै पछि बिहे खानु पाइयो, रमाइलो भयो नानाजीको।
नानाजीको
अनि रमाइलो भयो भनौँ, अब रमाइलो गरियो होइन, ए जन्तीहरूसँग नाच्यो, रमाइलो भयो भनौँ न। अब त्यहाँ हेर्दै हाल्नुहुन्छ अगाडि भिडियोमा नाचेकोहरू।
हेरिहाल्नु हो कस्तो भनेर त
अनि हजुर रमाइलो भयो भनौँ। अलिक घाम लागेको छ, अलिक अनिदोले गर्दा गाह्रो भइरहेछ क्या। अनि
अनुहारको कुरा नगरौँ, हाम्रो अब कुखुराले भाँडामा के के खाइछ।
सामानहरू।
So thank you for watching my video. अन्तिमसम्म भिडियो हेर्नु धेरै धेरै धन्यवाद।
Thank you everyone.
यसरी नै साथ साथ सपोर्ट गर्नु होला। अब चाहिँ हामी गएर पुरा सुतिदिन्छौँ, कुन दिन उठ्छौँ थाहा छैन।
मैले मजाले बोल्दिनँ।
अहिले जुन दिन उठ्छौँ त्यो दिनदेखि फेरि भिडियो लिएर आउने छु।
जुन दिन उठ्छौँ त्यहाँ
अर्को भिडियोको लागि प्रतीक्षा गर्नु होला। Thank you for watching my video everyone. Bye bye, love you, bye.
bye bye, take care, bye.